नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। अस्पतालबाटै बिरामीको मृगौला हरायो। उच्च कोटिको सेवा सुविधा सम्पन्न भनिएको मेडिसिटी अस्पतालमा उपचार गर्न पुगेका बिरामीको मृगौला हराएर बिरामीको मृत्यु भएपछि बिरामीका आफन्तले अस्पताल प्रशासनसँग चित्त बुझ्दो जवाब खोजिरहेका छन्। यो घटनाले बिरामी अस्पतालमा पनि सुरक्षित छैनन् है भन्ने सन्देश दिएको छ। चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएको, रोगभन्दा फरक औषधि दिएर बिरामीलाई सकस दिएको, एउटा रोगको उपचारका लागि अर्कै रोगको उपचार गरेर दुर्घटना भएको, अपरेसन गरेर औजार शरीरभित्रै छोडेर टाँका लगाएको घटनाले चिकित्सा क्षेत्र यसै पनि बदनाम भएको छ। अब त उपचाररत बिरामीको मृगौला नै गायब बनाएको सनसनीपूर्ण खबर आउन थाल्यो। यस्तो संवेदनशील विषयमा राज्य बेखबर भएर बस्न मिल्दैन। मेडिसिटी मृगौला प्रकरणको चिरफार गर्दैछौँ आजको खबर भित्रको खबरमा। उपचार, स्वास्थ्य र अस्पताल अति नै संवेदनशील विषय हुन्। बिरामीको उपचारमा चिकित्सकले लापरवाही गर्छ र अस्पताल प्रशासन त्यस्ता चिकित्सकलाई उन्मुक्ति दिन्छ भने यहाँनिर गडबड पक्कै भएको हुनुपर्छ। अस्पताल त्यो पनि नाम चलेका व्यापारी उपेन्द्र महतोले सञ्चालन गरेको। आर्थिक रूपमा सक्नेले मात्र यो अस्पताल जाने हिम्मत गर्छन्। सर्वसाधारणको लागि त उपेन्द्र महतोको अस्पताल आकाशको फल आँखातरी मर भने जस्तै हो। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको उक्त अस्पतालबाट बिरामीको उपचारकै क्रममा मृगौला हरायो। छैन त अनौठो घटना? के हो त घटनाक्रम?
देशकै सङ्घीय राजधानी काठमाडौँका अस्पतालहरूमा बिरामीका मृगौला गायब पारिन्छ भन्ने धेरै अगाडिदेखि हल्लीखल्ली चलेकै छ। ठमठम हिँडेर अस्पताल पुगेकाहरूको अस्पतालमै इहलीला समाप्त भएका धेरै उदाहरण छन्। पेटभित्रै कैँची छाडेर टाँका लगाइएका, मृगौलाको उपचारमा पाठेघर निकालिएका घटना त देशभरका अस्पतालहरूमा कति हो कति। सुन्दा पनि अचम्म लाग्ने चिकित्सकको हरकतले मेडिकल क्षेत्रको वास्तविक अवस्था चित्रण गर्छ। अस्पतालभित्र हुने गरेका यस्ता अनगिन्ती उटपट्याङको चर्चा पछि गरौँला। ललितपुरको मेडिसिटी अस्पतालले मृगौला गायब पारेपछि मृत्यु भएको घटना केलाउँदैछौँ। मेडिसिटी अस्पताल देशकै चर्चित अस्पतालका रूपमा चिनिन्छ, तर बेला बेला त्यहाँ विभिन्न हरकतहरू हुने गरेको नसुनिएको होइन। त्यहाँ 2 हप्ता अगाडि भर्ना भएका एक बिरामीको मृगौला गायब पारिएपछि मृत्यु भएको घटना बाहिर आएको छ। भर्खरै मृगौला प्रत्यारोपण गरेका इलामका 38 वर्षीय सरोज सुब्बा गत कार्तिक 21 गते ललितपुरको मेडिसिटी अस्पतालमा फलोअपका लागि भर्ना भएका थिए। त्यसको 2 दिनपछि उनको उपचारका क्रममा मृत्यु भएको थियो। मृतकका आफन्तले मङ्सिर 5 गतेसम्म लास नउठाउने अडान लिँदै बिरामीको मृगौला गायब पारिदिएको आरोप लगाउँदै आन्दोलन चर्काएका थिए। तर मङ्सिर 6 गते अस्पताल र बिरामीका आफन्तबीच सम्झौता भएपछि लास उठेको थियो। अस्पतालले मृत्यु अघि बिरामीको मृगौला गायब पारिदिएको आफन्तको आरोप छ। सुब्बाले कार्तिक 6 गते मेडिसिटी अस्पतालमै 21 वर्षीय भतिजी प्रतिमा सुब्बाको मृगौला प्रत्यारोपण गरेका थिए। सुब्बा 21 गते फलोअपका लागि अस्पताल भर्ना भएका थिए। अस्पताल भर्ना भएकै दिन मृगौला गायब पारिएको र त्यसको 2 दिनपछि सुब्बाको मृत्यु भएको मृतकका आफन्त बताउँछन्। बिरामीका आफन्तलाई कुनै पनि सूचना नदिई अस्पतालले बिरामीको मृगौला झिकिएको उनीहरूको आरोप छ। कार्तिक 21 गते अस्पताल पुगेका सुब्बालाई पुरै शरीरमा इन्फेक्सन भएको भनेर इमर्जेन्सीमा भर्ना गरी राखिएको थियो। सुब्बा केही वर्ष पहिला सामान्य दुर्घटनामा परेका थिए। चेक जाँचका क्रममा मेडिसिटी अस्पताल पुगेका उनलाई मृगौलामा समस्या रहेको बताइयो। त्यसपछि 6 महिनासम्म डायलिसिस गर्नुपर्ने अस्पतालले बतायो। 6 महिना डायलिसिस गरेपछि पनि सुब्बा निको नभएपछि अस्पतालले मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भन्दै मान्छे खोज्न लगाएको आफन्तको भनाइ छ। गत कार्तिक 23 गते सुब्बाको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको थियो। लास उठाउनु अघि मृतकको मृगौला नै गायब पारिएको उनका आफन्त बताउँछन्।
त्यो किडनी चाहिँ कस्तो भने ट्रान्सफर गरेकै हो, 21 वर्ष उसको भतिजीले दिएको हो। अनि त्यो लाएपछि पछाडि फेरि बिग्रियो, इन्फेक्सन भयो भने फेरि निकाल्यो। अनि निकाल्दाखेरि चाहिँ तपाईँको कहाँ राखौँ भन्ने कुरा त्यो निकाल्यो, यस्तो यस्तो भयो भनेर चाहिँ अब यस विषयमा चाहिँ जानकारी दिएको छैन। अनि हस्पिटलले चाहिँ अब यस्तो इन्फेक्सन भएर निकालियो भनेको छ भन्नु चाहिँ, तर इन्फेक्सन भयो भनेर यस्तो भनेर चाहिँ किडनी चाहिँ देखाएको छैन।
मेडिसिटी अस्पतालमै सुब्बाको उपचारका लागि करिब 26 लाख रुपियाँ खर्च भएको बिरामीका आफन्तको भनाइ छ। सुब्बाका श्रीमती र 2 छोरा छन्। आन्दोलन गरेपछि सुरुमा अस्पतालले सहमति गर्छौँ भनेको, तर पछि अस्पतालले केही बिल मात्र छुट दिने भनेको थियो। मृतकका आफन्तले क्रिया खर्चका लागि 5 लाख र 2 छोरामध्ये एक छोरालाई अस्पतालले पढाइदिनु पर्ने अडान दिए। आर्थिक अवस्था नाजुक भएको कारण आन्दोलनलाई निरन्तरता दिन नसकेको मृतकका ज्वाइँ कुमार राईको भनाइ छ।
अब हामी भनेको अब एउटा काठमाडौँको बासिन्दा होइन, अब काठमाडौँ भनेको एकदम टु मच एक्सपेन्सिभ, अब हर चिजमै महँगो छ होइन। अब हामी झापादेखि आएर यहाँ काठमाडौँमा बसेर आन्दोलन गर्नु भनेको धेरै धेरै फरक पर्छ। यहाँनिर भनेको तपाईँको हर चिज महँगी छ, त्यो महँगीलाई गरेर फेरि कोठा भाडा बसेर दिनरात आन्दोलन गरेर त हुँदैन। र जति पनि यहाँका पब्लिकहरू हुन्छन्, जति यहाँका साथीहरू, युवा सङ्घका साथीहरू, अरू अरू साथी चेलीबेटीहरू थुप्रै आएर चाहिँ जो सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद। यो आन्दोलनको लागि केही दिन भए पनि यसो मनशान्तिको लागि आन्दोलन गऱ्यौँ। तर वास्तविकता के हो भने अब आन्दोलन गर्दा गर्दा पनि एउटा कस्तो हुन्छ नि, सबैतिरबाट आफ्नो आफ्नो परिवार हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ होइन। त्यो समस्याले पनि हो र रहेको कुरा टाढो हुन कारणले कि त यो आन्दोलन पनि रोकिएको हो। आन्दोलन अब गर्नुको कारण के भने त्यही क्षतिपूर्ति पाइन्छ कि बा होइन, मनसन्तोकको लागि केही होला कि भन्ने गरिएको थियो। तर अब यो गर्दा गर्दा पनि केही उपलब्धि नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले नै आफै यसलाई रोकिदिएको।
मेडिसिटी मात्र होइन, देशभरका विभिन्न अस्पतालमा चिकित्सकको लापरवाहीका कारण धेरैले अकालमै ज्यान गुमाएका छन्। मेडिसिटीभित्र भएको यस्ता घटना त प्रतिनिधि घटना मात्रै हुन्। सरोज सुब्बाको जस्ता मृगौला गायब पारिएर मृत्यु भएका अन्य धेरै घटनाहरू बेला बेला आइरहन्छन्। अस्पताल र चिकित्सकको लापरवाहीका कारण बिरामीले अकालमै मृत्यु भएका धेरै उदाहरण छन्। तर जानाजान यस्ता बिरामीको जीवनसँग खेलवाड गर्ने अस्पताल तथा चिकित्सकमाथि विरलै कारवाही हुन्छन्। त्यसैले मेडिसिटीमा भएको यो घटना के हो, निष्पक्ष छानबिन हुनु आवश्यक छ।
मेडिसिटी अस्पताल वरपर बसोबास गर्ने स्थानीयवासीहरू सुनाउँछन्, यो अस्पतालमा उपचार गराउन पैसा भए पुग्छ, न बिरामी कुर्नुपर्ने सकस, न त ओखती मुलो खोज्नुको दौडधुप। जे जे आवश्यक पर्छ सबै अस्पतालमै उपलब्ध हुन्छ। बिरामी निको भएपछि भने आफन्त बिरामी पर्छन्, त्यो पनि बिरामीको उपचार खर्चको बिल देखेपछि हो। यो यथार्थसँग परिचितले मेडिसिटी अस्पतालमा हतपत उपचार गराउने हिम्मत नै गर्दैनन्। कोभिडको समयमा मेडिसिटी अस्पतालमा उपचार गराउनेको घरखेत गएको समाचार पनि चर्चामा आएकै हो। उपचार सफल नभएर मृत्यु भएका आफन्तले उपचार खर्च तिर्न नसकेर लास नपाएको गुनासो त सामान्य भइसक्यो। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। नाम, काम र दाम भएपछि जवाफदेही हुने, जिम्मेवारी नलिने रोग पुरानै हो। मेडिसिटी अस्पतालमा उपेन्द्र महतोको नाम जोडिएको छ। अस्पतालको काम अन्तर्राष्ट्रिय स्तरको छ। पैसाको कुरा गर्दा उपेन्द्र महतो नेपालका मुख्य 10 धनाढ्य भित्रै पर्छन्। यति भएपछि सत्ता र शक्तिको पहुँच सहज हुन्छ नै। जहाँसम्म जवाफदेहिताको कुरा आउँछ त्यो उपेन्द्र जस्ता धनाढ्यको शब्दकोशमा पर्दैन। यदि मानवता र धर्मको परिवेश कोट्याउने हो भने मेडिसिटी अस्पताल विवादै विवादको फन्दामा जकडिएको नकार्न सकिँदैन। मृगौला हराएर मृत्यु भएको घटनामा के भन्छन् त अस्पताल प्रशासन? हाम्रो यो जिज्ञासालाई ठाडै लत्याउँदै प्रतिक्रिया दिनै मान्दैनन् अस्पताल। किन?
ललितपुरको मेडिसिटी अस्पतालले मृगौला गायब पारेपछि मृत्यु भएको घटना त प्रतिनिधि घटना मात्रै हुन्। अस्पतालमा चिकित्सकको लापरवाही र गैर जिम्मेवारीको कारण थुप्रैले ज्यान गुमाएका घटनाहरू यसअघि पनि नआएका होइनन्। यसमा न त चिकित्सक जिम्मेवारी लिन चाहन्छन् न त अस्पताल प्रशासन। इलामका 38 वर्षीय सरोज सुब्बाको रहस्यमय मृत्युले अस्पतालमा हुने गम्भीर लापरवाहीबारे प्रश्न चिन्ह खडा गरेको छ। आफन्तले 2 सातासम्म लास नउठाई गरेको प्रदर्शनपछि हामीले सुब्बाको मृत्युको कारणबारे अस्पतालसँग प्रश्न गर्यौं। अस्पतालले मृतकका आफन्तले लगाएको आरोपमा सत्यता नभएको बताएको छ। आफूहरूले मृतकको मृगौला निकालेको भन्ने आफन्तको आरोप सत्य नभएको डाक्टर राजा राणा बताउँछन्। पीडितलाई चित्त नबुझे कानुनी उपचार खोज्न सक्ने बाटो खुला रहेको उनको भनाइ छ। अस्पतालले उपचारका क्रममा बिरामीको मृत्यु भएको जनाएको छ। मेडिसिटी मात्र होइन, देशभरका विभिन्न अस्पतालको लापरवाहीका कारण धेरैले ज्यान गुमाएका छन्। पत्थरीको सर्जरी गर्नुपर्नेमा किडनी झिकिएका छन्। पेटमा कैँची राखिएर टाँका लगाइएको छ। कतै कतै लिगामेन्ट च्यातिएको बायाँ खुट्टाको शल्यक्रिया गर्नुपर्नेमा दायाँ खुट्टाको शल्यक्रिया गरिएका छन्। मेडिसिटीमा घटेको जस्तो घटनाहरू अन्यत्र पनि नभएका होइनन्, तर यस्ता घटनाको उजुरी परेपछि मात्र प्रहरीले छानबिन गर्ने गरेको छ। मेडिसिटीमा मृगौला गायब पारेर भएको मृत्यु प्रकरणमा प्रहरी बोल्न चाहँदैन। जनतासँग प्रत्यक्ष जोडिएको घटना, अस्पतालभित्रै भएको यस्ता घटनाबारे प्रहरी बोल्न नमान्नुको रहस्य के हो? उदेक लाग्दो त के छ भने पीडित उजुरी बोकेर प्रहरी चौकी पुग्छन्, तर प्रहरी उजुरी लिनै मान्दैन।
प्रहरीमा जाहेरी चाहिँ दिएको तर लिनु चाहिँ मानेन। उहाँहरूले भन्नु हुन्थ्यो यो कानुनी पार्ट र यो जो साइन्सको पार्ट हुन्छ अलग अलग हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही नै भएर उहाँहरूले लिनु मानेन।
चर्चित व्यवसायी डाक्टर उपेन्द्र महतोको लगानी रहेको मेडिसिटी अस्पतालभित्रका काण्डबारे बोल्न प्रहरी थुरथुर काँप्छन्। मेडिसिटीमा मृगौला गायब पारेपछि मृत्यु भएको घटनाबारे हामीले जिल्ला प्रहरी परिसर ललितपुरसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उनीहरूले यो विषय आफ्नो क्षेत्र अधिकारभित्र नपरेको, मेडिसिटी घटनाबारे प्रहरीमा उजुरी नपरेको भन्दै बोल्न मानेनन्। यी त भए प्रतिनिधि घटना। देशभरका अस्पताल तथा चिकित्सकको लापरवाहीका कारण धेरैले ज्यान गुमाएका छन्। कति कुँजो भएर जीवन मरणको दोसाँधमा पुगेका छन्। कतिले खुट्टा गुमाएका छन्, कतिले मृगौला र कतिले आँखाको ज्योति। देशभरका अस्पतालमा यस्ता लापरवाही हुँदा पनि सरकार तथा मेडिकल काउन्सिलले सोचे जस्तो कारवाही गर्न सकेको छैन। सत्ता र शक्तिको आडमा दुध जस्तै चोख्याइन्छ भन्ने आरोप सुनिन्छ। यी आरोपबारे के भन्छ त मेडिकल काउन्सिल?
र अब यसको अहिलेको वर्तमान कानुनी प्रावधान चाहिँ के हो भन्दाखेरि स्वास्थ्य उपचारसँग सम्बन्धित कुनै पनि विषयवस्तुमा त्रुटि भएको वा लापरवाही भएको भन्ने बिरामी पक्षलाई, पीडित पक्षलाई लाग्छ भने त्यसको कानुनी उपचार खोज्न जाने ठाउँ चाहिँ नेपाल मेडिकल काउन्सिल नै हो।
कानुनले नै, मुलुकी ऐनले पनि, मेडिकल काउन्सिलका ऐनले पनि, अन्य ऐनहरूले समेत त्यसको प्रारम्भिक छानबिन गरी लापरवाही वा त्रुटि वा कुनै त्यस्तो किसिमको गम्भीर उल्लङ्घन केही रहेको भनेदेखि प्रचलित प्रक्रियामा, प्रचलित वैज्ञानिक पद्धतिमा कुनै गम्भीर उल्लङ्घन रहेको भन्ने कुरा मेडिकल काउन्सिलबाट स्थापित वा प्रमाणित भएपछि मात्रै थप अन्य कारवाही हुने व्यवस्था रहेको छ अहिलेको अवस्थामा। क्षतिपूर्तिको हकमा मेडिकल काउन्सिलको ऐनमा व्यवस्था भए पनि मेडिकल काउन्सिलले आजसम्म क्षतिपूर्तिको विषयमा कुनै पनि निर्णय नगरेको अवस्था हो। ऐनमा व्यवस्था भए पनि सो कुरा नियमावली वा कार्यविधिमा काहीँ पनि उल्लेख नभएको हुँदाखेरि सो विषयमा कुनै किसिमको काउन्सिलले थप ऊ नबढाएको हुँदाखेरि क्षतिपूर्ति काउन्सिलले तोक्दैन। काउन्सिलले गर्न सक्ने भनेको चिकित्सकलाई कारवाही हुन्छ, चिकित्सक बाहेक अन्य स्वास्थ्य कर्मीलाई कारवाही गर्न सक्दैन। समूहभित्र रहँदाखेरि अन्य स्वास्थ्य कर्मीबाट कुनै त्रुटि, किनभने यो त समूहगत काम भयो स्वास्थ्य भनेको, त्यहाँ चिकित्सक मात्र नभएर नर्सिङ, अन्य पारामेडिक्स, एलाइड साइन्सेस, व्यवस्थापनदेखि लिएर धेरै चिज संलग्न हुन्छन्। उनीहरूको हकमा चाहिँ कुनै कारवाही गर्न सक्दैन। तर चिकित्सककै प्रत्यक्ष त्रुटि वा लापरवाही वा बन्दियत देखिन्छ भनेदेखि चाहिँ सामान्य सचेत गराउनेदेखि लिएर लाइसेन्स खारेजीसम्मको हुन्छ। त्यसमा विभिन्न प्रक्रिया हुन्छ। सामान्य सचेत गराउने, अन्तिम पटक सचेत गराउने, कसैको नियन्त्रणमा बसेर काम गर्ने आफूभन्दा बढी विज्ञको निलम्बन गर्ने लाइसेन्स, त्यसपछि लाइसेन्स खारेजीसम्म गर्ने कारवाही हुनसक्छ चिकित्सकको हकमा। तर क्षतिपूर्तिको तर्फको पाटोमा चाहिँ मेडिकल काउन्सिलको ऐनमा व्यवस्था भए पनि आजसम्म मेडिकल काउन्सिलको नेतृत्वले सो विषयमा प्रवेश गरी कुनै निर्गोल अथवा निचोड दिन नसकेको अवस्था छ।
चिकित्सकलाई भगवानको रूपमा समेत लिने गरिन्छ। कहिलेकाहीँ चिकित्सकबाट पनि गल्ती हुन्छ, तर सुन्दा लाजै लाग्ने गल्ती कमजोरी गर्ने चिकित्सक पानीमाथिको ओभानो बनिरहेका छन्। अस्पतालमा हुने गलत उपचार र लापरवाही भए क्षतिपूर्ति पाउने कानुनी व्यवस्था छ, तर सर्वसाधारणलाई यसबारे कमै जानकारी हुँदा चिकित्सक र अस्पताल प्रशासन मैमत्तिएका छन्। मानिसको ज्यान गलत उपचार र चिकित्सकको उटफट्याङले गइरहेको छ। अस्पतालले गरेका गलत उपचार विरुद्ध पीडित अदालतसम्म पुगेका घटना पनि छन्। उनीहरूले राहत पनि पाएका छन्, तर त्यस्ता घटना औँलामा गन्न सक्ने मात्र भेटिन्छन्। पाटन उच्च अदालतले 2 वर्ष अगाडि गलत उपचार विरुद्धको मुद्दामा गरेको एउटा फैसलामा एक बालकका अभिभावकलाई उपचार खर्चको रकम क्षतिपूर्ति भराउन आदेश दिएको थियो। 4 वर्ष पुरा हुन लागेका बालकलाई औषधिको गलत मात्रा प्रयोग गरिएको ठहर गर्दै अदालतले क्षतिपूर्ति उपलब्ध गराउन ग्रान्डी अस्पताललाई आदेश दिएको थियो। अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएमा क्षतिपूर्ति पाउने व्यवस्था के छ भन्ने विषयमा हामीले काउन्सिलसँग कुराकानी गरेका छौँ।
तपाईँलाई उपचारमा चित्त बुझेन, नारा जुलुस गरेर राजनीतिक दलको संरक्षणमा होस् या कुनै गुन्डाको संरक्षणमा होस् तोडफोड उत्राउनु भनेको यहाँ बसिरहेको दुई चारजना राम्रा मान्छेलाई पनि देश नबस भन्न खोजेको। कानुनी प्रक्रियामा आउनुहोस्, चित्त बुझ्दैन भने हेरौँ। कानुनी प्रक्रिया मेडिकल काउन्सिलले गरेको चित्त कुरामा चित्त नबुझ्न सक्छ तपाईँलाई, त्यसपछि मेडिकल काउन्सिलले गरेको कुरामा चित्त नबुझेपछि अदालतसम्म जाने बाटो पनि छन्। अदालतले भोलिको दिनमा थप कारवाही गर्न सक्छ। मेडिकल काउन्सिललाई तपाईँले भन्नुभएको जस्तो सत्ता र शक्तिको आडमा मेडिकल काउन्सिल बिग्रिएको भए मेडिकल काउन्सिलका पदाधिकारीहरूमाथि कारवाही भइहाल्छ नि। यो देशका सिटिङ इन गृहमन्त्रीहरू, पूर्व गृहमन्त्री जेल गएको छैनन् र गएको छन् त। मेडिकल काउन्सिल सदस्य कुन ठुलो कुरो भयो त? तपाईँले भनेको जस्तो सत्ता र शक्तिको आडमा कसैले निर्णय गर्छ भनेदेखि त भोलि जेल जालान् नि त समय र परिस्थितिमा। तर सिस्टममै विश्वास नगर्ने, हुलिग्यानिजम नै गर्ने हो होइन, भिडतन्त्रमा उत्रने भन्ने हो भनेदेखि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि भिडतन्त्रमा त्यो भिड मात्र यहाँ बस्छ, अलिकति बुद्धि र बर्कत भएको मान्छे यो देश छोडेर हिँड्छ। जति जति यो अलिकति बुद्धि र बर्कत भएका मान्छे यो देश छोड्दै जान्छन्, यो देशमा तपाईँले अझै धेरै कमसलता, अझै धेरै गुणस्तरहीनता पाउँदै जाने हो।
टोलै पछि खोलिएका अस्पताल, उत्पादन भइरहेका नक्कली चिकित्सक, नक्कली उपचार, अस्पताल र चिकित्सकको उटफट्याङ गतिविधि विरुद्ध सबै एकजुट हुनु जरुरी छ। उपचारमा गम्भीर त्रुटि गर्ने, बिरामीको जीवनसँग खेलवाड गर्ने चिकित्सक तथा अस्पतालमाथि जिम्मेवार निकायको ध्यान जान आवश्यक छ।
घटनाको फराकिलो अनुसन्धान हुनुपर्छ, यो हाम्रो आग्रह हो। यदि बिरामीको उपचारमा अस्पताल लापरवाही गर्छ, पीडितको आवाज कमजोर हुन्छ र राज्यका जिम्मेवार निकाय मौन बस्छन् भने योभन्दा अमानवीय हरकत के हुन सक्छ? पछिल्लो मेडिसिटी मृगौला प्रकरणमा पनि यस्तै गैर जिम्मेवारपूर्ण घटना दोहोरिन पुगेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका मेडिकल काउन्सिल, स्वास्थ्य अनुसन्धान परिषद जस्ता जिम्मेवार निकायले यस्ता घटनाको निष्पक्ष अनुसन्धान गरेर पीडित र पीडकलाई उचित सम्बोधन नगरी नहुने अवस्था आइपरेको छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। जसको जिउमा चोट उसैमाथि खोट, यो चरित्र चिकित्सा क्षेत्रमा बढिरहेको छ। बिरामी उपचार गर्न अस्पताल पुग्छ, अस्पतालले नाना थरीको परीक्षण भनेर पैसा असुल्ने धन्दा चलाउँछ र अन्तमा बिरामीको मृत्यु भएपछि उल्टै बिरामीमाथि दोष थोपर्दै भन्छ, तपाईँको बिरामीले जथाभावी खायो वा परहेजमा बसेन। वाह, कस्तो सजिलो जवाफ। के यस्तै जवाफ दिन खोलिएको हो अस्पताल? बिरामीको लापरवाहीले उसको मृत्यु भयो भनेर जवाफ फर्काउन डाक्टरको प्रमाणपत्र दिएको हो? होइन भने खोइ त जिम्मेवारी? के भन्छन् यो विषयमा सर्वसाधारण?
स्वास्थ्यमाथि ठुला हस्पिटलहरूले निकै खेलवाड गरिरहेको अवस्था पनि छ र अस्पतालमा पैसा तिर्न नसकेर मान्छे बन्धकको रूपमा पनि बसिरहेको अवस्था छ भने त्यहाँ हेलचक्राइले गर्दा मृत्युवरण पनि भइरहेको छ र यसप्रति सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सम्बन्धित तत्निकायले चाहिँ ध्यान दिन जरुरी छ र साथै यस्तो हुनेमाथि कडाभन्दा कडा कारवाही पनि गर्नुपर्ने देखिन्छ।
अनि यो सरकारी हस्पिटलहरूमा यो भनौँ न डक्टरलाई त हामीले जुन ओरिजिनल डक्टरलाई त कमै मात्र हामीले समय पाउने भयो, त्यो बिचमा आसेपासे सिकारु डक्टरहरू उनीहरू मात्रै बस्ने भयो धेरै जस्तो। अनि सिकारु डक्टरको कारणले गर्दाखेरि नै मैले अब भनौँ न राष्ट्रिय ट्रमाबाट धेरै भनौँ न आफ्नो शरीरलाई शास्ति भोग्नु पऱ्यो। त्यसको मसँग अब देखाएको त्यो ओपिडी कार्डहरू, एक्सरेहरू अहिले पनि घरमा सुरक्षितै छ मसँग। यो गभर्मेन्ट अस्पतालमा चाहिँ एकदमै लापरवाही हो। त्यो अब उनीहरूलाई अब भनौँ न गभर्मेन्टमा धेरै धेरै लापरवाही, त्यो लापरवाहीको आफै अब म आफै अब पीडित व्यक्ति हो। त्यो मसँग भनौँ न सबै त्यो ओपिडीको कागजहरू सुरक्षित छ। गएको भनौँ न मैले भनिहालेँ असोज 28 गएको थिएँ, गएको उहाँले चाहिँ राम्रै प्लास्टर, दोस्रो चाहिँ अनि प्लास्टर गरिसकेपछि उहाँले त भर्खर पढ्दै गरेकोले डक्टर पढ्नुभएछ भनेर उहाँले भन्नुभयो।
अनि त्यो त अब सरकारको लापरवाही हो होइन, त्यो त सरकारले निगरानी गर्नुपर्ने। तपाईँको हस्पिटलहरूमा अहिले यो त नेपालको एउटा स्वास्थ्य जस्तो ठाउँमा तपाईँको लाइसेन्सै नभएको पनि चलाइरहेछ नि। अब त्यो सवालमा पनि अस्पतालहरूमा अहिले हरेक त्यो स्क्यानहरू जे जे गर्ने छ नि त्यो पनि हरेकमा लापरवाही, एउटा गऱ्यो भने एउटा, एउटा गऱ्यो भने एउटा गर्ने होइन। त्यो कारणले यो स्वास्थ्यको लागि धेरै नै नेपालको परिस्थितिमा डेन्जरै हो होइन। तर सरकारले त्यसको निगरानी गरेको छैन। त्यस्ता पसले या हस्पिटलहरूलाई कारवाही गर्नुपर्छ। म त सरकारलाई नै दोष दिन्छु, अरूलाई दिनुभन्दा। तपाईँको अहिले औषधि पसल हेर्नुहोस्, लाइसेन्स छैन, स्वीकृति छैन, एउटा साधारण व्यक्तिले औषधि बेचिरहेछ, त्यसको मूल्य कति भनेर मान्छेलाई थाहा छैन। तपाईँको एउटा सिधाउनुको 10-15 रुपियाँ, 10 पैसा 20 पैसा जाने सिधाउनु हामी 2-3 रुपियाँ तिरिरहेको छौँ। त्यो सरकार लापरवाही होइन, निगरानी त गर्नु पऱ्यो नि सरकारले। त्यही भएर मेरो विचारमा चाहिँ यो सरकारलाई अब एउटा जनताले पनि छिट्याउनु दिनुपर्छ, प्रशासनहरूले पनि छिट्याउनुपर्छ।
मलाई मुटु नै चिसो भएर आउँछ क्या बाबु। यस्तो कुराहरू चाहिँ यो डक्टरले लापरवाही गरेको कुरामा त मलाई चाहिँ अहिले भर्खरै आँखाबाट आँसु झर्नु खोज्छ क्या बाबु। मेरो श्रीमती केही पनि नभएको श्रीमती होइन, यो अलिकति खाना मात्र मन नपर्ने थियो भन्ने हिसाबमा चाहिँ अब ब्लड चेक गरेर चाहिँ यताउता गरियो। अनि ज्वाइँहरूले पनि छोराहरूले पनि होइन अब राम्रै हस्पिटल लानुपर्छ, आमालाई राम्रोसँग चाहिँ अब खानेकुराहरू खुवाउने हिसाब किताब गराउनुपर्छ भन्ने हिसाबमा ठुलो नेपालको ठुलो मेडिसिटी भनेको त्यो भैँसीपाटीभन्दा माथिको मेडिसिटी भन्ने हस्पिटल चाहिँ ठुलो नेपालको ठुलो हस्पिटल त्यो होइन बाबु, त्यसले मेरो श्रीमतीलाई मारिदियो बाबु, त्यो त्यहाँको डक्टरहरूले। किन भन्दाखेरि के पनि नभएको मान्छेलाई अब कति चाहिँ त्यो भिडियो एक्सर्साइज गर्यो, संसार गरिसक्यो, तैपनि केही चाहिँ रोग पत्ता नलागेको। अनि उनीहरूले के भन्यो भने यो बायोप्सी गर्नुपर्छ, अब त्यो अरू केही पनि रोग भेटाएन, बायोप्सी गर्नुपर्छ भन्ने कुरा भयो होइन बाबु। अनि ल ठिकै छ नि त भन्ने विचार, अनि यसो विचार पर्दैन बाबु, त्यो बायोप्सी पनि त्यो मासु निकाल्नु पर्ने होला, गर्नु नगरे पनि हुन्छ, बरु चाहिँ बिस्तारै बिस्तारै त्यो नेपाली औषधि खुवाएर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यो केही रोग पत्ता नलागेपछि त त्यसलाई चाहिँ भित्रभित्र के छ कसो छ भन्ने कुराहरूमा चाहिँ हामी जानुहुन्न भनेर मैले छोरालाई भने, हुन्छ बा भनेको थियो। ल पछि चाहिँ के पनि हुँदैन, के पनि हुँदैन भनेर छोरालाई भनेछ। ल भनेर चाहिँ छोराले अब मेरो मम्मीलाई चाहिँ राम्रै हुन्छ भन्ने हिसाबमा चाहिँ बाबुले पनि हुन्छ भनेछ, सिग्नेचर गरेछ, बायोप्सी गरेको। त्यो कमसेकम बायोप्सी गर्नलाई डक्टर कम पैसाको लोभमा चाहिँ उनीहरू चाहिँ त्यसरी चाहिँ मान्छेको ज्यान चाहिँ पठाउनु त भएन नि त। मलाई यो भनिहाल्यो मुटु नै चिसो भएर आउँछ, मलाई रुन मन लाग्छ। केही पनि नभएको श्रीमतीलाई त्यहाँ तपाईँको चाहिँ मारेकै सही भयो क्या, मारेकै जस्तै भयो मलाई त, उनीहरूले डक्टरले मारेकै जस्तो लाग्यो। किन भन्दाखेरि कमसेकम त्यो रोगी त्यो अब त्यो सुगर रोग लागेको मान्छेलाई रोग त्यो सुगर रोग चाहिँ कमसेकम सुगर रोगलाई चाहिँ अब सुगर कति छ भनेर कम चेक गरेर मात्र चाहिँ त्यो बायोप्सी गर्नुपर्ने अथवा अपरेसन गर्नुपर्ने होइन र उनीहरूले त्यो केही पनि नगरिकन छ नि भाउ। उनीहरूले चाहिँ त्यो बायोप्सी चाहिँ गरेर बायोप्सी गरेर यहाँको चाहिँ मासु निकालेर ऊ चाहिँ इन्डियामा चाहिँ पठाउनु पर्छ भन्ने कुरा गर्यो। ल ठिकै छ भनेर चाहिँ म जाँदाखेरि बायोप्सी गऱ्यो बा भन्यो। भोलिपल्ट बिहान जाँदाखेरि या या भन्ने थियो। तपाईँको चाहिँ त्यो ब्लड चाहिँ नरोकेर चाहिँ क्या, ब्लड नरोकेर तपाईँको चाहिँ बेलुका राति त तपाईँको चाहिँ अब बिहान दिनभरि त्यतिकै आया भन्यो होइन। राति त चाहिँ अब म चाहिँ अब घरमा कोही अब छोराहरू त्यहाँ बसेपछि म त घरमा बस्नु पऱ्यो भनेर घर आएर भए बिहान तपाईँको चाहिँ बिहान जाँदाखेरि त ब्लड चाहिँ तपाईँको चाहिँ रोकिएन। ब्लड नरोकिनुको कारण नै के भने तपाईँको त्यो सुगरले चाहिँ त्यो नरोकिया रहेछ। त्यो उनीहरूले बुझ्नुपर्ने कुरो नि, उनीहरूले जान जान मारे जस्तो क्या, उनीहरूले थाहा पाउँ नपाउनै उनीहरूले चाहिँ त्यो पैसा पाउँछ भन्दैमा उनीहरूले त्यो गर्नु हुने चिज होइन नि। ठिक छ, बरु एक दिनको सट्टा 3 दिन राख न, हामीले पैसा तिरिहाल्छ नि होइन बाबु। मलाई त यस्तो कुरामा यो डक्टरहरूको, नेपालको डक्टरहरूको चाहिँ छ नि कुनै कुरो पनि भरोसा छैन बाबु।
यो अब अलिकति माथिल्लो तहबाटै अलिकति बिग्रेपछि तल बिग्रिनु सामान्य हो। अलिकति है माथिबाट अब नै हाम्रो देशको अब सिस्टम अलिकति माथिबाटै बिग्रेको हामी जस्तो युवाहरूले फिल गर्नु भएको छ। म जस्तो लाखौँ हजारौँ युवाहरू आज सपना भनेको अवरोध भइदिइसक्यो। यहाँनिर अब ठुलो पोस्टको मान्छेहरू, माथिल्लो स्थानको मान्छेहरू चाहिँ विदेश गएर उपचार गर्ने होइन, हामी जस्ता गरिब जनताहरू चाहिँ अब त्यही जुन लापरवाही भइरहेछ त्यहीँ गएर उपचार गर्नुपर्ने। यो एकदम गलत भएको छ। यो व्यवस्था परिवर्तन सहितै यो सब यो जुन अस्पतालदेखि हरेक सेक्टर छन् नि, सरकारीदेखि हरेक चिज बिग्रिएको छ नि त। यो कुरालाई अब सबै सपार्नै पर्छ। अब यो पुरानो जुन चल्दै आएकोलाई चाहिँ सबै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मानव स्वास्थ्यसँग खेलवाड गर्ने छुट न अस्पताललाई छ न त चिकित्सकलाई। सेवामुखी व्यवसायलाई व्यापारको कमाउ धन्दामा परिणत गरेर महँगा अस्पतालहरूले खुलेआम ब्रह्मलुट मचाइरहेका छन्। अर्को अलोकप्रिय पाटो के छ भने भगवानको उपमा पाएका चिकित्सक समेत अस्पतालको ठगी धन्दाका सहयोगी भइरहेका छन्। यो सबै दुष्कर्म नियालिरहेको राज्य सरकार चुपचाप अनदेखा गरिरहेको छ। सरकारी अस्पतालको गुमेको विश्वास र निजी अस्पतालको चरम शोषणका बीच पिल्सिएका छन् सोझा साझा जनता। नागरिकको नैसर्गिक अधिकार भित्र पर्छ स्वास्थ्य उपचार, तर त्यही अधिकार विपरीत उपचारको नाउँमा मानिस ठगिन्छ र मारिन्छ। खोइ कहाँ छ संविधानमा लेखिएको नागरिकको नैसर्गिक अधिकार? कहाँ सुस्तायो मानव अधिकार आयोग र तिनका अभियन्ता। कहिलेसम्म नागरिकले आफ्नो स्वास्थ्य अधिकारको महसुस गर्ने? जवाफदेही बनोस् सरकार। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।